मिठो छ
एकदम मिठो
हो। आज देउतालाई चढाएको सबै कुराहरू मिठो नै हुन्छ अरे क्या फेरि। Hello everyone, welcome back to my new vlog. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। सो यति बेला चाहिँ हामी कुलदेवताको पूजा गर्नुको लागि यो कुलदेवताको थानमा आएका छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ, यो चाहिँ सुर्खेत सिम्ता गाउँपालिका वार्ड नम्बर 8 साहुखाेलामा पर्ने यो हाम्रो दुधे मस्ता थान। यहाँ चाहिँ पूजा हुँदैछ यति बेला कुलदेवताको। सो तपाईँहरूले देख्न सक्नुहुन्छ, तपाईँहरूलाई मैले प्रत्यक्ष रूपमा देखाइरहेको छु। यता पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले, यहाँ चाहिँ हाम्रो खानेकुराको परिकारहरू, रोटी, खिरहरू बन्दैछ। सो यहाँ चाहिँ दुईवटा बोका छ चढाउनको लागि। सो तपाईँहरूलाई मैले देखाइरहेको छु, यहाँ चाहिँ खानेकुराको परिकारहरू बन्दैछ। यसमा रोटी,
रोटी पकाउने सबै मेरी भाउजूहरू हुनुहुन्छ।
यहाँ सबै मेरो भाउजूहरू हुनुहुन्छ, सबै रोटी पकाउने हुनु पनि सबै भाउजू हुनुहुन्छ, सबै भाउजूहरू हुनुहुन्छ। माथि बस्नुभएको छ बज्यैहरू र नानीहरू सबै होइन। यहाँ चाहिँ यता हाम्रो ठुलोबा हुनुहुन्छ, सो बस्नुभएको छ यतातिर। ए माना परमेश्वरी बरबराट मानिरहेका छन्। बोकाले चाहिँ यो बोकाले चाहिँ अलिकति मानेन, अलि धेरै पानी खोजिरहेछ। यसरी देउताको थानको पूजा हुँदैछ। कस्तो छ खिर?
एकदम साह्रो छ, फेरि साह्रो छ, चिनी छैन।
साह्रो छ?
म गुलियो धेरै खाने मान्छे, त्यसलाई हान्नुपर्छ। अब व्यवस्था गर्नुपर्छ। त्यो दुईवटा छ उता, अब त्यो ध्वजातिर पनि अलिअलि हामीले प्रसादी चढाइसकेका छौँ, त्यहाँ जाऊँ त।
ल
दुईवटा यहाँ यसको मुन्टो छ, यसको त्यो अब भगवान्लाई दिनुपर्ने प्रसाद। अनि यहाँ हामीले यो ध्वजा
देउतालाई चढाउनु पर्ने चिजहरू सबै चढाएका छौँ हामीले।
सबै चढायौँ, फलफुल।
अनि यो चाहिँ कसलाई चढायौँ यो खिर?
यो खिर चाहिँ अब भगवान्को दोस्रो रूप मलाई नै होला।
ल हो, देख्नुभयो, हेर्नुहोस् गाइज,
यसलाई यसरी खानुपर्छ, अनि यसलाई पनि खानु पर्यो हामीले।
अहिले त सानै भयो त घाँस, अघि त ठुलै थियो। देख्नुहोस्, ओहो देख्नुहोस्। ए
त्यो छ आज विशेष दिन होइन, कुल पूजाको दिन, बस्नेतले पुज्ने यो, त्यो पनि कौशल्य गोत्र भएकोले हो। अरूले पुज्छन् थाहा छैन मलाई, यो हामी गोत्र भएकोले पुज्छौँ।
ल सो गाइज, आज चाहिँ यति बेला हामी कुलान पुजेर चाहिँ यो प्रसादी खाने काम हुँदैछ हाम्रो चाहिँ।
त्यही छ हुँदैछ।
अब यहाँ चाहिँ विशेष यो दुईवटा उसको चाहिँ यसको अपरेसन गरेको सामानहरू चाहिँ यहाँ छ। यसको भगवान्लाई चढाइसक्यौँ।
यो अब भगवान्लाई आफ्नो नाममा अलि राम्रो रूप से होस् भनेर दिएको यो।
ए कलेजी, त्यसपछि फोक्सो यताउता है। ए यसरी यो खिरहरू यसरी बाँडेर खाँदा चाहिँ निकै नै मिठो हुँदो रहेछ है। सायद आफैले बनाएर खाएको भए चाहिँ मिठो हुँदैन थियो होला, या देउतालाई चढाएर पनि होला। निकै नै मिठो लागिरहेको छ। पुरी पनि धेरै मिठो छ है। ए घरमा यति राम्रोसँग बनाउँदा पनि मिठो हुन्न, तर यहाँ चाहिँ निकै नै मिठो छ। ए देख्नुहोस् है, यहाँ रोटी पाकेर चाहिँ रेडी छ।
यसमा विशेष गरी अब हामीले गर्नुपर्ने यो तारजालीको काम चाहिँ छ। अब यहाँ बनाउनु पर्ने मन्दिर र पेटीहरू यहाँ टक्क बनाउनु पर्ने छ। यसलाई विशेष ध्यान दिन्छौँ हामी सबैले भन्ने अब आशा छ। कहीँ कतै सबैजना मान्छे अब केही कारणले चुके पनि अब चाहिँ हामी बनाउँछौँ।
ल
यसलाई बनाउने काम चाहिँ हुन्छ अर्को सालदेखि अथवा अर्को वर्षदेखि पुज्दाखेरि यहाँ सबैले अलि दुई चार पैसा उठाएर यहाँ खाने परिकारहरू बनाउनेछौँ। प्लसमा अब यो ल्याइसकेपछि यो जो चढाउने मान्छे हुनुहुन्छ उहाँले ल्याउँदा पनि उहाँको पनि यसरी नै गरेर अब आगामी दिनमा हुनेछ नै छ।
ल हस्, धन्यवाद। ल आज चाहिँ हामी कुल पूजा पुजिरहेका छौँ यति बेला हाम्रो कुल। सो यसरी चाहिँ यो पोहोर साल चाहिँ यसरी तारले घेरबार भइरहेको छ।
यो बारेमा अलि
पोहोर सालको भन्दा चाहिँ अहिले चाहिँ निकै नै राम्रो छ, अलिकति सफा पनि छ। सो यहाँ सबै आउन पनि मिल्दैन, यसरी यो तार जाली लागिरहेको छ। यसरी यहाँ ढोका छ अनि गेट छ यदि भित्र बाहिर गर्नुको लागि। सो हामी वर्षमा दुईचोटि आउने गर्छौँ, एकचोटि मक्सिरे पूर्णिमा र अर्कोचोटि चाहिँ जेठासिया पूर्णिमाको टाइममा आएर हामी यसरी
यो फेरि तिथिमितिले यो असारमा पर्यो।
यो तिथिमितिले गर्दा अलिकति असारमा पर्यो होइन। यो चाहिँ पूर्णिमाको अघिल्लो दिन चाहिँ हामीले कुल पूजा गर्ने गर्छौँ बस्नेत परिवारको।
तपाईँहरूले देख्न सक्नुहुन्छ। बरबरार माना परमेश्वरी। ल मान्यो मान्यो। मासु, यसको कलेजो चाहिँ फोक्सो हुँदैछ, कटिङ हुँदैछ। हजुर ठुलो तपाईँलाई पनि हालिदिन्छु अब। ल खिर पाकिरहेको छ, यसमा खिर ढाकिएको छ। यो यता प्रसादी चढाउनुको लागि यो सालगारी बिचमा जङ्गलको बिचमा हाम्रो कुलदेवताको थान छ होइन। सो त्यही भएर चाहिँ आज हामी कुलदेवता पुज्नको लागि हामी यहाँ आइपुगेका छौँ। सबै धेरै ठाउँबाट आउनुभएको छ, बर्दिया बाँके अनिदेखि लगायत यहाँको हाम्रो स्थानीय जति पनि हुनुहुन्छ, हाम्रो जति पनि हुनुहुन्छ उहाँहरू सबै हाम्रो सन्तान हुनुहुन्छ। प्रसादीको लागि मासु रेडी भइसकेको छ अब। सो सबैले पात दास्नु पऱ्यो होइन हातमा रोटी। ल सबैले पालै पालो पालै पालो। मिठो छ हो। आज देउतालाई चढाएको सबै कुराहरू मिठो नै हुन्छ अरे क्या फेरि विशेष। लाउनु पर्छ रोटी।
कसलाई हो तपाईँलाई?
मेरो भाग तेल सेल नगरेर रोटी है मलाई फेरि
तँलाई पनि पठाइदेऊ त पूजा।
ल्याउनु एउटा। ल मेरो भाग पनि आइसकेको छ।
उहाँ पुसालाई
उहाँले खानुहुन्न जेठबाले नै।
खानु न।
सो यति बेला अब कुलपूजा भ्याइसक्यो हाम्रो कामकाज। त्यसपछि हामी अब फर्किँदैछौँ खाएर प्रसादी खाएर रोटी प्रसादी खाएर चाहिँ अब हामी फर्किँदैछौँ।
Bye bye.